खेतहरू कस्तो राम्रो राम्रो देखायो।
कट्टु चाहिँ किन लाग्यो भन्दाखेरि नि आज समिताले कट्टु लाएर छ कि एकदम ट्रेडिसनल छ है दर्शकबिनहरू। घर चाहिँ हाम्रो पुर्खाको सानो छ, घरले छाएको छ, सानो घर होइन। हो यो घरै यस्तो छ, यहाँ ढोकै यस्तो झ्याल होइन, सानो छ। अँध्यारो भइसकेको छ, हामी ढोकाको छेउमा बसिराखेको छौँ होइन। तपाईँ कुन भाइको छोरा, म कुन भाइको नाति भन्नु त काका होइन। छोरा रोज्छन्, छोरा नै चाहिन्छ भन्ने एउटा कारण चाहिँ यो पनि हो, किनभने अब हेलो हाई नमस्कार सम्पूर्णमा, म केदार राई,
हाई, म समिता राई।
हामी चाहिँ अहिले पनि हामी यहाँ मम्मीको घरमै छौँ र तपाईँलाई चाहिँ आज म हाम्रो पुर्ख्यौली गाउँ, हाम्रो बाजेहरूको गाउँ बसेको ठाउँ लान गइरहेका छौँ। त्यो चाहिँ चिम्चिमा भन्छ त्यो गाउँ चाहिँ होइन, यो चाहिँ पाथेका भयो। यहाँभन्दा अलिकति परतिर चिम्चिमा भन्ने गाउँ छ, त्यहाँ हो हाम्रो पुर्खाहरूको गाउँ चाहिँ पहिला चाहिँ होइन। माथि जुन सुम्दे भनेको थियो मेरो गाउँ, त्यहाँ चाहिँ पछि अलिक पछि हाम्रो हजुरबा चाहिँ त्यता जानुभएको रहेछ एक घर चाहिँ होइन। अनि अरू चाहिँ सबै यतै, अरू सन्तान चाहिँ यतै हुनुभएको रहेछ। त्यहाँ एउटा मूल घर पनि छ, त्यहाँ मूल घरमा हाम्रो काका काकी पनि हुनुहुन्छ र उहाँहरूसँग पनि भेटाउँछौँ र त्यो घर पनि देखाउँछौँ र त्यो गाउँ पनि देखाउँछौँ। हेर्दै गर्नुहोला, हामी त्यता जाँदैछौँ। हेरेर
जस्तो म
त्यो गाउँ चाहिँ चिम्चिमा हो होइन, अलिक अगाडि हो। रात चाहिँ पर्नु आँटिसकेको छ होइन, अनि अलिक अँध्यारो अँध्यारोमा हिँड्दैछौँ हामी। दिनभरि अलिक कामले गर्दा बिजी भयौँ, अलिक चाँडै जान पाएनौँ, अनि त्यही भएर भरे फेरि फर्केर आउनुपर्ने के हुन्छ होइन, हेर्दै गर्नु होला है त। यता चाहिँ दर्शकबिनहरू मकै एकदमै ठुल्ठुलो मकैहरू छ होइन। त्यसै गरी यो ठाउँमा धानहरू पनि बाटाबाट रोपिरहेका छन्।
यता चाहिँ देख्न सक्नुहुनेछ धानको बिउ यति ठुल्ठुलो भइसकेको छ। केदार सर चाहिँ पर जाँदै हुनुहुन्छ। औ
मेरो कपाल खुस्केछ हौ, कपाल बाँध्दैछु है म चाहिँ, अप्ठ्यारो हुँदैछ हिँड्नु पनि। आयो ए हातै गलो हो,
बिउ चाहिँ कस्तो हरियो हरियो है।
आयामा मरियो। ए खोली खतरा देख्दो रहेछ कि उता नि खेत त नि।
खेतहरू कस्तो राम्रो राम्रो देखायो।
यहाँ पछि पर्सि धन्नै हुन्छ, भोलि पर्सि पनि खिच्नुपर्छ भिडियो यो। यहाँ धान सबै रोपिसकेपछि कस्तो दामी देख्छ झन्। अबुई झन्डै हिलोमा पर्सि खेतभित्र झन्डै खुट्टा पर्छ दर्शकबिनहरू मेरो जम्मै।
अब ल
हामी चाहिँ ठ्याक्कै रोड निस्क्यौँ है दर्शकबिनहरू, खेतबाट। यो चाहिँ रोड हो होइन, हामी आएको चाहिँ यताबाट, अनि यो रोड चाहिँ यता गएको छ, हामी यताबाट निस्केको। तलतिर खेतहरू देख्न सक्नुहुन्छ होइन। त्यसै गरी समिता पर पुगिसकेको रहेछ, फर्केर यता हेर्दैछ, हाई गर्दैछ।
आउनु न, एउटा कुरा भन्नुपर्ने छ।
हाँ
यो किन छोटो उयो छोटो कटु लगाएको भन्नुहुन्छ होला। यो हिलो छ अनि यति जग्गामा हिलै हिलो हुन्छ एकैछिनमा गाउँघरमा। अनि फेरि बुहारीले यति हाफ कटु लगायो, त्यो चाहिँ आफ्नो सोच फरक फरक हुन्छ, त्यति नै हो नि।
आज उसले चाहिँ कट्टु चाहिँ किन लाग्यो भन्दाखेरि नि आज समिताले कट्टु लाएर छ कि बर्खा टाइममा यहाँ अब झोर हुन्छ, हिलो हुन्छ होइन, अनि बाउलाबाले चाहिँ सुरुवालहरू चाहिँ प्यान्टहरू चाहिँ भिजिहाल्छ भनेर लगाएको अरे है दर्शकबिनहरू, त्यही भन्न खोजे उसले। अलिक
यहाँ बाख्राहरू रहेछ। चल
बाटोमा बाख्रा भेट्यौँ है दर्शकबिन हामीले। आमामा खतरा बाख्राहरू कटङ टङ टङ लाएर यता पछाडि गर्नु पर्छ, यता पनि यता यता यता।
ए भर्खर कहिले आउनुभयो? नमस्ते नमस्ते, तपाईँहरूको रहेछ त।
अस्तिको दिन आएको अस्तिको दिन आएको
हजुर, अस्तिको दिन। अनि अहिले कता लाग्नुभयो फेरि?
यहाँ त्यहाँ काकाकोमा पुगिराख्नु भनेर त्यहाँ हेमकलाको बाबु।
ए ल ल ल, ए।
दर्शकबिन हामी चाहिँ आउँदै आउँदै बाटोमा पानी पऱ्यो होइन,
कपाल चाहिँ हल्लाउनु
छाता बिर्सेछौँ ल्याउनलाई, अब छाता नलिएकोले गर्दा ओत लाग्दै गइराखेको, पानीले भिजाएर झन् झन्डै जाँदैछौँ यहाँ भिज्दै, फेरि अलि रह्यो अनि फेरि हिँड्यौँ, खत्तम भयो नि छाता बिर्सेर दर्शकबिनहरू।
घर नयाँ डिजाइनको फेरि।
दर्शकबिन, हामी चाहिँ यहाँ ग्राभेल गरेको यहाँनिर यतै पर्छ है हाम्रो पुर्खौली गाउँ चाहिँ दर्शकबिनहरू। यतातिर घरहरू छ यहाँ होइन। यो घरको उतापट्टि छ हाम्रो मूल घर चाहिँ, हाम्रो काकाहरू बस्ने घर चाहिँ। अब हामी त्यतै लाग्दैछौँ, हेर्दै गर्नु होला। घर चाहिँ यो पल्लो हो होइन, एकदम ट्रेडिसनल छ है दर्शकबिनहरू।
कोही पनि हुन्न।
घर चाहिँ हाम्रो पुर्खाको सानो छ, घरले छाएको छ, सानो घर होइन। यो चाहिँ पुरानो, एकदमै पुरानो घर है दर्शकबिनहरू, यो ट्रेडिसनल घर हो। यतैभरि छ हाम्रो दाजुभाइहरू थुप्रै। तर घरमा को को हुनुहुन्छ हेरौँ होइन, को हुनुहुन्छ हुनुहुन्न पुरै यसो हेरिराखौँ भनेर आएको होइन। सुँगुर पनि रहेछ है दर्शकबिनहरू यहाँ, माउ सुँगुर। यता को को हुनुहुन्छ, कोही हुनुहुन्न कि बाबा? कोही हुनुहुन्न रहेछ क्या हो छिमा? बाबा छिमा कोही हुनुहुन्न रहेछ दर्शकबिनहरू यहाँ होइन। यता किचन पनि बन्द रहेछ। हो यो घरै यस्तो छ यहाँ, ढोकै यस्तो झ्याल होइन, सानो छ। अन्त डिलहरू छ होइन, यस्तो छ है दर्शकबिनहरू। ए अनि यहाँ जाँतो पनि छ दर्शकबिनहरू, यहाँ पिन्ने रहेछ। यस्तो छ है दर्शकबिनहरू होइन। ठ्याक्कै भर्खर भर्खर छाएको रहेछ घर पनि होइन। यसपाला पराल चेन्ज गर्नुभएछ एक छानो। अनि दर्शकबिनहरू होइन, यो चाहिँ परेवा हो कि कुखुरा बस्ने ठाउँ रहेछ होइन। हेर्नुहोस् है, यहाँ कुखुरै होला, यहाँबाट पुल तरेर जाने रहेछ, यति लामो यस्तो बनाएको, ट्रेडिसनल बनाएको दर्शकबिनहरू हेर्नुहोस् है। यहाँबाट यता चढेर जाने यस्तो लामो छ। हामी चाहिँ यहाँ घरमा त आइसक्यौँ होइन दर्शकबिनहरू, तर हुनुहुन्न रहेछ कोही पनि। कतिखेर आउनुहुन्छ हामी पर्खिन्छौँ होइन एकछिन। काका सायद यो अब असार महिना हो होइन, असार महिना लागिसकेको छ। त्यस कारणले गर्दाखेरि सबै अब खेतीपातीमा बिजी हुनुहुन्छ। दिउँसो प्रायः दिउँसो घरमा भेटिँदैन नै भनेर हामीले अलिक ढिलै गरेर बेलुका नै हिँडेका हौँ होइन। दिउँसो घरमा बस्नु भ्याउनुहुन्न, बेलुका अबेला आउनुहुन्छ, बिहान चाहिँ चाँडै जानुहुन्छ अब खेतीपातीमा होइन। धान रोप्ने, कोदो रोप्ने आदि इत्यादि कामहरू धेरै हुन्छ यो गाउँघरमा असार महिनामा। असारमा एकदम बिजी हुनुहुन्छ गाउँघरको मान्छेहरू। अब कतिखेर आउनुहुन्छ हेरौँ, पर्खिँदैछौँ हामी यहाँ। यो चाहिँ हाम्रो बाजेहरूको घर है दर्शकबिनहरू, पुरानो घर हो यो एकदम। यो चाहिँ धेरै पहिला हाम्रो बाउहरू जन्मिनुभन्दा अगाडिदेखिको घर हो यो, धेरै पहिलाको घरहरू। दर्शकबिन यहाँ कुखुरा गएको हेर्नुहोस् है, आफ्नो खोरमा टुक्क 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 तरेर जाँदो रहेछ, दुलोबाट स्वत्त छिर्दो रहेछ। अब अर्को पनि जान्छ हेर्नुहोस् है दर्शकबिनहरू, जानु जानु आँटिसकेको छ ऊ। अब त्यो कसरी जान्छ हेर्नुहोस् है, पर्खी अब यो जान्छ होइन। एकपट्टि चाहिँ परेवा, एकपट्टि चाहिँ कुखुरा रहेछ नि त। उतापट्टि त परेवा पो रहेछ त। अँ यतापट्टि चाहिँ कुखुरा पस्ने रहेछ, उतापट्टि चाहिँ परेवा पस्ने रहेछ दर्शकबिनहरू। दर्शकबिन अहिले चाहिँ होइन बेलुकीको चाहिँ 7 बज्न लागिसकेको छ, अँध्यारो भइसकेको छ। हामी ढोकाको छेउमा बसिराखेको छौँ होइन, अझै पनि आउनुभएको छैन काका काकीहरू।
कुर्दा कुर्दा बाटो हैरान भइसक्यो।
अनि धेरै बेर बसिसक्यो होइन। गाउँघरमा यस्तै हो दर्शकबिन, अलिक अबेला आउँछ अब असारको बेलामा, अब खेतबारीमा काम गर्दा ढिलो हुन्छ होइन।
यहाँ पानी पनि पऱ्यो।
हामी अझै पनि प्रतीक्षामै छौँ, हेर्दै गर्नु होला कतिखेर आइपुग्नुहुन्छ होइन। दर्शकबिनहरू बल्ल बल्ल यहाँ हाम्रो काकी चाहिँ आइपुग्नु भएछ होइन। कति ढिलो गर्नुभएको काकी? कहाँ धान रोपाइ थियो?
जेठा
ए अनि खोइ त बाबा चाहिँ, काका चाहिँ
बाबा कहाँ खा त निकै से तिन हो हालो बेलुकी
हाबी खा त मी भयो छिमा ल। ए हो र, अनि कान्छीले त खेतमा गएको छ दुईजना भन्दै हुनुहुन्थ्यो।
4 दिन छ त
ए लगभग कति अब 8:30 भइसकेको, ए 7:30 भइसकेको छ होइन दर्शकबिनहरू। अनि हाम्रो काकी चाहिँ आउनुभयो होइन। अनि कुरा के रहेछ भने काका चाहिँ माथि उता रोडमा जानुभएको रहेछ कामको लागि, 3-4 दिन भइसकेछ होइन, आउनुभएको रहन्छ। आज आउनुपर्ने अरे, उहाँ पनि आइपुग्नु भएको छैन।
हाम्रो काकी चाहिँ खेत जानुभएको रहेछ बिउ उखेल्नु, भोलि धान रोप्ने अरे, त्यही भएर खेतालासँग आज बिउ उखेल्नु जानुभएको रहेछ, भर्खर आउनु हुँदैछ। अब गाउँघरमा यस्तै हो दर्शकबिनहरू, असारको महिनामा होइन, अब भ्याइँदैन, अब धेरै अबेला आइन्छ घरमा, अब काम सकेर आउँदाखेरि ढिलो हुन्छ। समय त यहाँ बसेको बसेको छ भुइँमा अघिदेखि अँध्यारो भइसकेको छ दर्शकबिनहरू है, धेरै नै अब 7:30 भइसकेको छ होइन त। यो चाहिँ भित्रबाट हो होइन दर्शकबिनहरू, हाम्रो यो घर त्यो सानो ढोका हुन्छ पहिला पहिलाको होइन। यता भर्याङ भयो माथि तल जाने, अब यस्तो छ भित्र होइन। अनि हाम्रो चुल्हा यहाँ छ दर्शकबिनहरू, यो चाहिँ हाम्रो किराँतीहरूको मेन मान्ने भनेको यही तिन चुल्हा हो होइन, तिन चुल्हा यहाँ छ होइन। अनि हाम्रो यतातिर पनि हुन्छ देउता होइन, मतलब हाम्रो माङ भन्छ देउता।
कति सानो पनि छ।
अनि त्यसै गरी यहाँनिर एउटा हुन्छ हान्ने, हाम्रो तिन ठाउँमा हुन्छ यहाँनिर अनि यहाँनिर होइन। अनि त्यसपछि यहाँ हामीले पूजा गर्ने, त्यसपछि एउटा तलामा पनि हुन्छ दर्शकबिनहरू है। अनि मैले समितालाई पहिला ल्याउँदाखेरि भित्र आउँदाखेरि यहीँ अगेनमा देखाएको दर्शकबिन, यही अगेनमा देखाएको, किनभने हाम्रो कल्चरमा चाहिँ अगेनमा देखाउनुपर्छ बुहारी ल्याइसके पछाडि होइन, अगेनलाई जानकारी गराउनुपर्छ, किनकि हामीले बुहारी ल्यायौँ है भनेर त्यतिखेर यहीँ देखाएको समितालाई, हो कि होइन? अरे अनि यता भयो, ए अन्डा पनि फुलेको रहेछ, कुखुरा पनि सानो कुखुराको म यहाँ बसिरहेको रहेछ मुनि, रात परेर आफै छिरेर।
अनि कहिले आउने मेरो बहिनीहरू चाहिँ? ऊ त दुम्सेको।
अघि कान्छीलाई बोलाएको लाजले आउँदै आएन नि, कान्छीलाई बोलाएको यता है कान्छी
के बेला आयो सिउरी चाहिँ? के बेला आयो?
अघि नि यिनीहरू लुकेको र लुकेको, यता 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 फर्कन यता।
राम्रो।
कान्छीले मजाले देखायो भने अघि बोलाउँदा नि के अन क्यामेरा बोलाउँदा पनि मानेन आउनु। गुड मर्निङ दर्शकबिनहरू, अहिले चाहिँ बिहान भइसकेको छ होइन। हिजो चाहिँ धेरै अबेला भइसकेको थियो, हिजो बेलुका रात परेको थियो राति। अनि त्यसै गरी यहाँको हाम्रो काका पनि अलिकति अबेला आइपुग्नु भयो, धेरै रात पऱ्यो, त्यही भएर हिजो हामीले भिडियो गर्न सकेनौँ र त्यसपछि अहिले गर्दैछु होइन। र अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो काका। तपाईँको नाम के हो काका यहाँनिर?
मेरो नाम राजबहादुर हो।
राजबहादुर काका हुनुहुन्छ। तपाईँ कुन भाइको छोरा, म कुन भाइको नाति भन्नु त काका?
तपाईँहरू माइला हाँगा,
होइन, हाको भाइ पनि छैन नि, हाको
ए
म अन्तरे नि,
भाइ पनि नाति कौदल।
हामी जेठाको
म अन्तरेको त्यो माइला हाँगा, जेठा हाँगा तल, काइला हाँगा तिर छ माथि, ओ
जेठा बाजेको, अब हामी जेठाको छोरा भनौँ न, हाम्रो दिपको अब नाति तिमी, म
काइला हाँगा त्यो माथि यता घर बनाएको छ काइला हाँगा।
उसको भाइको छोरा होइन त?
उसको भाइको, उसको दाइको नाति तिमी, म भाइको छोरा म।
भाइको छोरा तपाईँ। त्यो म चाहिँ अब कान्छोको नाति भयो भने उहाँ जेठोको छोरा, हामी एउटै घरको होइन।
माइलाको अब कान्छा खातारी छ हिमान्ते, माइला यहाँ पर्यो, जेठा सुन्दी आन पर्यो।
अनि हाम्रो बाजे अर्को हुनुहुन्छ माथि, हाम्रो सन्तानको एकजना बाजे हुनुहुन्छ होइन, जुङ्गे बाजे भन्नुहुन्छ उहाँलाई चाहिँ। अनि हाम्रो काका हुनुहुन्छ उहाँ अलिक अबेला आउनुभएको थियो, ब्याकग्राउन्डमा देखिरहनु भएको छ घर होइन, हिजो देखाइसकेको थिएँ। एकछिन म काकी पनि देखाउँछु, काकी पर ऊ जुठो भाँडा गर्दै हुनुहुन्छ। अनि माथितिर बाजे हुनुहुन्छ हाम्रो हजुरबुवा, हाम्रै दाजुभाइ मध्येको एकजना बाजे हुनुहुन्छ पुर्खा। अनि त्यस्तै हो दर्शकबिनहरू, हामीले तपाईँलाई घरहरू देखाइहाल्यौँ। म तपाईँलाई एकछिन मेरो काकी पनि देखाउँछु है त, यहाँ बाजे पनि देखाउँछु म तपाईँलाई। यहाँ हुनुहुन्छ हाम्रो बाजे, जुङ्गे बाजे। मतलब कस्तो भने
म अन्तरे हाँगा, तपाईँहरू माइला हाँगा, जेठा हाँगा तल तल छ, काइला हाँगा ऊ त्यहाँ माथि तल घर छोडेर ऊ काइला हाँगा चाहिँ त्यो दुई घरै हो।
माथि
काइला हाँगा
मतलब भन्नेको उहाँले जेठा हाँगा माइला हाँगा भन्नुभएको चाहिँ अलिक पहिला हाम्रो पुर्खाहरू अझै हाम्रो जिजु बाजेहरू चाहिँ त्यही त जेठो हाँगाको तलतिर हुन्छ अरे, हामी माइलो हाँगा अरे भनेको मतलब माइलो जिजु बाजेको सन्तान चाहिँ हामी अरे होइन।
जेठा हाँगा तल
अनि उहाँ नि जेठो जिजु बाजेको सन्तानहरू तलतिर हुनुहुन्छ अरे, उहाँ अन्तरी जिजु बाजेको हाँगाहरू हुनुहुन्छ अरे होइन।
माइलाको
अनि कसै कसैको चाहिँ अब छैन अरे सन्तानहरू भनेर भन्नुहुन्छ।
ऊ कान्छा काका आफू भइहाल्यो।
साइला दिपाको माथि गाँखाममा छ, शाखा मात्रै गाँखाम भेगेर छ।
अपुताली भन्नुभएको जस्तै कुन कुन हाँगा अपुताली भन्नुभयो?
कान्छा।
कान्छा अपुताली भनेको चाहिँ कान्छोहरूको चाहिँ सन्तानै नभएको के, अब छोराहरू छोरा नातिहरू नभएर त्यो चाहिँ अब मासिएको त्यस्तो हुन्छ।
कान्छा हौ, छैन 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 छैन, कान्छा हाँगा चाहिँ छैन।
अब किन मान्छेले छोरी रोज्छन् होइन, छोरा रोज्छन्, छोरा नै चाहिन्छ भन्ने एउटा कारण चाहिँ यो पनि हो। किनभने अब पछि गएर हाम्रो आफ्नो सन्तानहरू मासिन्छ के, त्यस्तै भएको रहेछ हाम्रो जिजु बाजे सन्तानको कान्छा हाँगो चाहिँ नभएको होइन। र एउटा रिजन पनि त्यो हो, हामीलाई अब धेरै धेरै अब आफ्नो आफ्नो रिजन हुन्छ होइन, छोरा चाहिने एउटा रिजन पनि यो जस्तो लाग्छ है, अब आफ्नो सन्तानै मासिन्छ छोरा जन्मिएन भने होइन, त्यो पनि हो।
छैन। माइला हाँगाको कान्छा चाहिँ खाँदबारी छ। कान्छा हिमान्दी उसको नाम हो। यहाँ तपाईँ सार्कीको सन्तान भयो, चिब्रीको सन्तान यहाँ कान्छा भयो, हिमान्दीको खाँदबारी,
भयो खाँदबारीतिर गएको छ हाम्रो सन्तानहरू है।
खाँदबारीमा छ कान्छा चाहिँ।
सुनिहाल्नु दर्शकबिनहरू होइन, यस्तै छ हाम्रो सन्तानहरू चाहिँ।
हजुर, कान्छा चाहिँ
तपाईँहरूले अब मम्मी ड्याडीको बनाउनु भन्नुभएको, मैले सन्तानकै बनाएर देखाइदिएँ दर्शकबिनहरू तपाईँहरूलाई होइन। पुरै आफ्नो पुर्खौली थलामा पनि आएर बनाएको छु, मेरो मम्मी मात्रै होइन होइन, अब सबै तपाईँलाई मैले देखाइदिएँ यो भिडियोमा।
हजुर।
हेर्दै गर्नु होला, म फेरि तलतिर जान्छु। यहाँ समिता चाहिँ टुक्रुक्क बसिरहेको छिन्, भर्खर भर्खर उठेर मुख धोएर। ए निन्द्रा पुग्यो? त्यसै गरी हाम्रो यहाँ काकी हुनुहुन्छ, हाम्रो काकाको वाइफ, उहाँले चाहिँ तल जुठो भाँडा गर्दै हुनुहुन्छ। उहाँले हिजो बेलुका पनि देखाएको थिएँ मैले अँध्यारोमा, राम्रोसँग देख्नु भएन होला। नपे हुन्छ नि त सीमा, नपे हुन्छ नि ए, आफ्नो अनुहार दाँत न यो।
ल भयो, ल भयो,
लजाउँदै हुनुहुन्छ हाम्रो काकी, फेसै देखाउँदै हुनुहुन्न। नभए हुन्छ नि ए, लौ
ल भयो। जुठा फिकै बिचमा भयो भयो।
त्यहाँ त मजाको छ त। ए टक्क लाएर। यता यो एरियामा चाहिँ तपाईँले दर्शकबिन टिपिकल घरहरू देख्न सक्नुहुन्छ है। आजभोलि चाहिँ प्रायः सबै घरहरू आधुनिकीकरणले गर्दाखेरि धेरै धेरै थरीको बनिरहेका छन् होइन। छानो पनि टिनको लगाइरहेका छन्, तर यहाँ वरिपरि चाहिँ धेरै जस्तो खरको छानो, चित्राको छानो, पहिला जस्तै घुमाउने घरहरू देख्न सकिन्छ। दर्शकबिनहरू तपाईँले हेरिसक्नुभयो होइन माथि ड्रोन सटबाट हाम्रो यस गाउँको इन्भाइरोमेन्ट पनि। मेरो पुर्खौली गाउँ चाहिँ यही हो होइन, मेरो बाजे जिजु बाजेहरूको हुर्किनु भएको गाउँ यो हो। मेरो बाजे चाहिँ अलिक पछि चाहिँ विवाह गरिसके पछाडि चाहिँ माथि सुम्दे निस्किनु भएको बसाइँ, त्यही भएर मेरो चाहिँ घर उँभो भयो सुम्दे, नत्र यो चिम्चीमा हो। मेरो दाजुभाइहरू सबै यता हुनुहुन्छ, धेरै अब 12-13 घर हुनुहुन्छ होला यता होइन। तपाईँहरूले खोज्नुभएको थियो बुवा मम्मीसँगको बनाउनु भनेर। बुवा त सकिनँ, बुवा अब त्यो मैले भनिहालेँ पहिला नै कन्ट्याक्टमा हुनुहुन्न, जस मम्मीलाई भेटाएँ, अरूलाई भेटाएँ होइन। साथसाथै आजको यो भिडियोमा चाहिँ हाम्रो यो पुर्खौली गाउँ पनि देखाएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, त्यसै गरी लाइक सेयर गरिदिनु होला, अनि हाम्रो च्यानललाई
सब्सक्राइब गरिदिनु अनि माया गरिदिनु होला।
भन्दै नेक्स्ट टाइम हामी अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो यो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार एन्ड
बाई बाई।